हेलो नमस्ते सबैजनालाई हाम्रो च्यानल ब्याङ्किङ प्रिपरेसनमा आज हामीले यस भिडियोमा एउटा महत्त्वपूर्ण प्रश्न लिएर आएका छौँ र प्रश्न रहेको छ मनी लन्ड्रिङ अर्थात् सम्पत्ति शुद्धीकरणसँग सम्बन्धित। यो भिडियो नेपाली माध्यमबाट रहनेछ। यस भिडियोमा सम्पत्ति शुद्धीकरण भनेको के हो यसको बारेमा छलफल गरिनेछ र सम्पत्ति शुद्धीकरण तथा आतंककारी क्रियाकलापमा वित्तीय लगानी निवारण गर्न वित्तीय जानकारी एकाइको भूमिका उल्लेख गरिनेछ र यो भिडियो सम्पूर्ण ब्याङ्किङ परीक्षाको लागि महत्त्वपूर्ण पनि रहनेछ। ल त ढिलो नगरी आजको यो प्रश्नको बारेमा छलफल गरौँ। सम्पत्ति शुद्धीकरण अथवा एसेट्स मनी लन्ड्रिङ भन्नाले के बुझिन्छ? सम्पत्ति शुद्धीकरण तथा आतंककारी क्रियाकलापमा वित्तीय लगानी निवारण गर्न वित्तीय जानकारी एकाइको भूमिका उल्लेख गर्नुहोस्। सुरुमा हेरौँ सम्पत्ति शुद्धीकरण भन्नाले के बुझिन्छ। गैर कानुनी कार्य गरी आर्जन गरेको सम्पत्तिलाई वैध स्रोतबाट प्राप्त भएको देखाउन त्यस्तो सम्पत्तिको वास्तविक स्रोत लुकाउने, प्रकृति बदल्ने वा कारोबार छल्ने कार्यलाई सम्पत्ति शुद्धीकरणको रूपमा बुझिन्छ। यो कालो धनलाई सेतो धन बनाउन गरिने गम्भीर वित्तीय अपराध पनि हो। भ्रष्टाचार, राजस्व छली, मानव तस्करी, लागू औषध कारोबार, अवैध हात हतियारको कारोबार जस्ता अपराधजन्य कृत्य गरी आर्जन गरेको सम्पत्तिलाई वैध बनाउन गरिएको अपराध हो। नेपाल सरकारले सम्पत्ति शुद्धीकरणलाई गम्भीर अपराधको रूपमा पहिचान गरी दण्ड सजायको कानुनी व्यवस्था सहित यसको निवारणमा जोड दिएको छ। वित्तीय सूचना संकलन तथा विश्लेषण र साझेदारी गरी सम्पत्ति शुद्धीकरण निवारणमा सहयोग गर्न एक स्वतन्त्र र स्वायत्त एकाइको रूपमा नेपाल राष्ट्र ब्याङ्कमा वित्तीय जानकारी एकाइ गठन गरिएको छ। अब हेरौँ सम्पत्ति शुद्धीकरण तथा आतंकवादी क्रियाकलापमा वित्तीय लगानी निवारण गर्न वित्तीय जानकारी एकाइको भूमिका। पहिलो रहेको छ निर्धारित सीमा वा सोभन्दा बढीको कारोबारको विवरण तथा अन्य सूचना, कागजात तथा विवरण प्राप्त गर्न, शंकास्पद कारोबार सम्बन्धी प्रतिवेदन प्राप्त गर्ने, प्राप्त प्रतिवेदन विवरण तथा जानकारीको विश्लेषण गर्ने, विश्लेषणको निष्कर्ष आवश्यकता अनुसार कसुरको अनुसन्धान गर्ने निकायमा प्रवाह गर्ने, सूचना प्राप्ति, विश्लेषण लगायतका कार्य सम्पादनको लागि आवश्यक विद्युतीय सूचना सञ्जाल स्थापना र सञ्चालन गर्ने। यस्तै गरी अन्य बुँदाहरूमा रहेका छन् सूचक संस्था, सम्बद्ध निकाय, नियमनकारी निकाय र आफ्ना कर्मचारीलाई तालिमको व्यवस्था गर्ने, शंकास्पद कारोबार पहिचान गर्ने तथा सो सम्बन्धी प्रतिवेदन गर्ने सम्बन्धमा सूचक संस्था वा सम्बद्ध निकायलाई पृष्ठपोषण तथा मार्गदर्शन गर्ने, शंकास्पद कारोबार पहिचान, मूल्याङ्कन, प्रतिवेदन र सोको प्रभावकारिता जस्ता विषयमा नियमनकारी निकायबाट सूचक संस्थाको निरीक्षण गर्ने कार्यमा सहयोग गर्ने, पृष्ठपोषण गर्ने, सम्पत्ति शुद्धीकरण निवारण तथा आतंकवादी क्रियाकलापमा वित्तीय लगानी निवारण सम्बन्धमा फोकल बिन्दुको रूपमा काम गर्ने, समान प्रकृतिको काम गर्ने विदेशी निकायसँग पारस्परिकताको आधारमा सहयोग आदान प्रदान सम्बन्धी समझदारी कायम गर्ने। यस्तै गरी विदेशी मुलुकको वित्तीय जानकारी एकाइसँग सूचना आदान प्रदान गर्दा एग्मन्ट समूहले तय गरेका सिद्धान्तलाई सामान्य सिद्धान्तको रूपमा लिई कार्य गर्ने, विदेशी निकायले सिधै वा समकक्ष कक्षी मार्फत कुनै सूचना माग गरेमा समकक्षीको अनुरोध सरह त्यस्तो सूचना प्रवाह गर्ने, विदेशी मुलुकको वित्तीय जानकारी एकाइबाट लिएको सूचना वा आफूले प्रवाह गरेको सूचनाको प्रयोग र उपलब्धिका बारेमा पृष्ठपोषण माग गर्ने र दिने। यस्तै गरी अर्को बुँदा रहेको छ सम्पत्ति शुद्धीकरण तथा आतंकवादी क्रियाकलापमा वित्तीय लगानी सम्बन्धी कसुरको प्रकार, प्रविधि, पद्धति तथा प्रवृत्ति समेतको विवरण संलग्न गरी वार्षिक प्रतिवेदन राष्ट्र ब्याङ्क मार्फत नेपाल सरकारमा पेश गर्ने। यी सम्पूर्ण बुँदाहरू हामीले सम्पत्ति शुद्धीकरण तथा आतंकवादी क्रियाकलापमा वित्तीय लगानी निवारण गर्न वित्तीय जानकारी एकाइको भूमिकाहरूलाई बुँदागत रूपमा प्रस्तुत गर्यौं। यसरी वित्तीय जानकारी एकाइले महत्त्वपूर्ण वित्तीय सूचना प्राप्ति, विश्लेषण, प्रतिवेदन तथा सूचना आदान प्रदान गरी सम्पत्ति शुद्धीकरण तथा आतंकवादी क्रियाकलापमा वित्तीय लगानी निवारण सम्बन्धी कार्यमा योगदान गर्दछ। हवस् त, आजको भिडियोमा यति नै। आज हामीले यस भिडियोमा सम्पत्ति शुद्धीकरण भन्नाले के बुझिन्छ भन्ने विषयमा छलफल गरेका थियौँ र सम्पत्ति शुद्धीकरण तथा आतंककारी क्रियाकलापमा वित्तीय लगानी निवारण गर्न वित्तीय जानकारी एकाइको भूमिकाहरूलाई पनि बुँदागत रूपमा प्रस्तुत गर्यो। आशा छ तपाईलाई यो भिडियो मन परेको छ र यस्तै खालका अन्य जानकारीको लागि च्यानललाई भिजिट गर्नुहोला। Thank you for watching us.